अन्डा उडाउने, हड्डी घुमाउने त हामीले तपाईँको हरेक सरकारको निकायसम्म हामीले लिडरहरू पनि बुझाइसकेको छौँ, यस्तो व्यक्ति झाँक्रीलाई कारवाही हुनुपर्छ भनेर। तर बुझाउँदाखेरि त्यो आश्रम पहिला चाहिँ हामीले शक्तिले गरेको हो, हामी देखाउँछौँ गुरु भन्थ्यो, तर पछि चाहिँ ल हामी आउँछौँ नि त भन्दाखेरि त्यो आश्रम छोडेर काठमाडौँ छोडेर भागेको, कोही पोखरा पुगेको छ, कोही तपाईँको काठमाडौँ बाहिर पुगेको छ, भागेको छ। तर हामी के भन्छौँ भने गलत चिजलाई गलत हो, सही चिजलाई सही हो। त्यसैले गर्दा अन्डा उडाउने, हड्डी घुमाउने झाँक्रीहरूलाई म के भन्छु भने यदि तपाईँले सही सत्य नै उडाउने, सही सत्य नै गर्ने हो भने यस्तै गरेर हामी पत्रकार साथीहरू ल्याउँछौँ, हामी तपाईँको चाहिँ हामी झाँक्री सङ्घ स्वयं आउँछौँ, सरकारको निकायको मेन व्यक्तिहरू आउँछौँ, तपाईँहरूले देखाउनुहोस्, हामी झाँक्री सङ्घले चाहिँ तपाईँलाई सम्मान प्रमाणपत्र दिन्छौँ र राम्रो गरेको छ भने यस्तोलाई चाहिँ संरक्षण गर्नुपर्छ, हामी संरक्षण गर्छौँ।
सम्पूर्णका कुल पितृ 33 कोटी देवी देवलाई चाहिँ हामीलाई रक्षा गरिदेऊ है भनेर हामी मागेर आउनेछौँ र सम्पूर्ण देशभरिका धामी झाँक्री तान्त्रिकलाई सबैलाई शक्ति मिलोस् भनेर हामी वरदान माग्नकै लागि जाँदैछौँ।
अरूले जस्तो ठग्ने काम चाहिँ नहोस्, राम्रो होस् भनेर चाहिँ आँखा खुलाउनको लागि चाहिँ हामीले चाहिँ आफ्नो माताहरू झाँक्रीहरू हामी लिएर हामी पशुपतितिर चाहिँ हामी जाँदैछौँ।
हाम्रो चेतबहादुर अध्यक्षज्यूलाई धेरै धन्यवाद दिन चाहन्छु म। र हाम्रो आज विज्ञ गुरुहरू 77 जिल्लाबाट एक ठाउँ हुनुभएको छ, यो पनि खुसी लाग्यो।
धेरै दुःख पाउने चेलाहरूलाई चाहिँ उद्धार गरेर बाटो देखाउनु भएको छ। सही बाटो, सत्य बाटो के हो भनेर सत्य बाटोमा हिँडाउनु भएको छ। जुन गलत बाटोमा हिँड्छ, गलत बाटोमा हिँड्नेलाई चाहिँ उहाँहरूलाई निकालेर पनि फाल्नु भएको छ। धेरै हाम्रो गुरु सत्यको गुरु हो, सत्य बाटो देखाउनुहुन्छ, असत्य काम कहिले पनि गर्नुहुन्न।
दर्शकवृन्द नमस्कार। आज हामी नेपाल झाक्रि सङ्घको बालाजु स्थित हामी थानमा आइपुगेका छौँ। आज महाशिवरात्रिको अवसर पारेर नेपाल झाँक्री सङ्घका सम्पूर्ण झाँक्रीहरू 400 जना जति झाँक्रीहरू चाहिँ यहाँ उपस्थित हुनुभएको छ। यहाँबाट हामी चाहिँ पशुपति भण्डारेश्वर महादेवको दर्शन गर्छौँ। त्यसपछि हामी झाँक्रीहरूको यथार्थ कुराहरू हामी विवरण देखाउन गइरहेका छौँ। आउनुहोस्, झाँक्री गुरु चेत बहादुर गुरुसँग हामी कुरा गर्न गइरहेका छौँ। आउनुहोस् गुरु नमस्कार है।
नमस्कार।
आज के कार्यक्रम छ गुरु हाम्रो यो?
आज हाम्रो चाहिँ अब वर्षको एकचोटिको महाशिवरात्रिको दिन, अब हामीले वर्षौनी हामीले विभिन्न चाहिँ तपाईँको मठ मन्दिरहरू चाहिँ झाँक्रीहरू लाने गर्छौँ।
हजुर हजुर,
यो वर्ष चाहिँ हामीले पशुपति भण्डारेश्वर महादेवको मन्दिरमा चाहिँ यसपालि हाम्रो नेपाल झाक्रि सङ्घबाट चाहिँ देशको सबै जिल्लाको झाँक्रीहरू बोलाएको छौँ हामीले। अब केही समयपछि हामी पशुपति भण्डारेश्वर महादेव मन्दिर दर्शन गर्छौँ र मन्दिर दर्शन गरिसकेपछि पशुपति भण्डारेश्वर महादेवको मन्दिरमै हाम्रो झाँक्री सङ्घको तर्फबाट चाहिँ होम यज्ञ पनि छौँ। देशैभरको झाँक्रीहरूलाई ज्ञान शक्ति ऊर्जाहरू आओस् र देशैभरिको आमा बुबा दाजुभाइ दिदीबहिनीहरू सबैलाई सुखी होस्, राम्रो होस् भनेर चाहिँ हामीले होम यज्ञ पनि छ हाम्रो।
आज झाँक्री गुरुहरू चाहिँ कति सङ्ख्यामा उपस्थित हुनुभएको छ यहाँ नेपाल झाँक्री सङ्घमा?
हुन त हामीले देशैभरको झाँक्रीहरू बोलाएको थियौँ र देशैभरको झाँक्रीहरू बोलाउँदाखेरि लगभग हामीले सबै जिल्लाको झाँक्रीहरू बोलाउँदाखेरि अब कोही अब गोसैकुण्ड जाने, कोही कता जाने, कोही कता जाने मन्दिर भनेकोले गर्दामा चाहिँ अहिले हामीले लगभग 400 चान्जुन चाहिँ झाँक्रीहरू छ हामीसँग। आउँदैछौँ पनि कतिवटा। हामीले अब केही समयपछि चाहिँ यो झाँक्रीहरूलाई चाहिँ हामी पशुपति भण्डारेश्वर महादेव मन्दिरमा लाने चाहिँ जानकारी गराउन चाहन्छौँ।
गुरु, आज यो झाँक्री सङ्घबाट चाहिँ झाँक्रीहरू प्रदर्शन गर्दै गर्दा खास विशेष के हो खास चाहिँ?
यो खास गरी के हो भने यो वर्षको एकचोटि चाहिँ महाशिवरात्रि आउँछ। वर्षको एकचोटि महाशिवरात्रिको दिनमा चाहिँ हाम्रो झाँक्रीहरू गएर चाहिँ महादेवको थानमा दर्शन गर्यो, महादेवको थानमा होमयज्ञहरू गर्यो, महादेवको थानमा चाहिँ तपाईँको पूजापाठहरू गर्यो भने चाहिँ हाम्रो झाँक्रीहरूलाई शक्ति मिल्छ भन्ने हुन्छ। त्यही भएर यो वर्षको एकचोटि चाहिँ महाशिवरात्रिको दिनमा चाहिँ हामीले चाहिँ विभिन्न मन्दिरहरू जाने गर्छौँ र यसपालि हामीले चाहिँ यहाँ पशुपति भण्डारेश्वर महादेव मन्दिरमा जाने, देशैभरको झाँक्रीले होम यज्ञ गर्ने, ध्यान गर्ने, साधना गर्ने, ज्ञान शक्तिहरू माग्ने भनेर चाहिँ हामी पशुपति भण्डारेश्वर मन्दिर जान लागेको छौँ। र यस्तै गरेर हामी विभिन्न जिल्लाहरूमा कुनै बेलामा चाहिँ कुम्बेश्वर मेलाको बेलामा पनि हामीले ठाउँ ठाउँमा चाहिँ हामीले जाने गर्छौँ भने यसपालि चाहिँ हामीले पशुपति विशेष राखेको छौँ।
यो विशेष कुरा चाहिँ कस्तो भने हाम्रो चेलाहरूको लागि सिकाउनुको लागि, सिकिसकेपछि अथवा सिकाउनु लागि हो कि सिकिसकेपछि हो कि यो प्रदर्शन गर्नुपर्ने अवस्था हुन्छ यो खास चाहिँ?
त्यस्तो होइन, हामीले त्यो सिकाउनको लागि र सिक्नको लागि होइन। यो खास गरी वास्तवमा के हो भने वर्षको एकचोटि महाशिवरात्रि, त्यतिखेर भनेको चाहिँ देशैभरको झाँक्रीहरू तपाईँको महादेवको मन्दिरमा गएर ज्ञान, शक्ति, ऊर्जा माग्ने समय हो एउटा महाशिवरात्रिको समय। त्यही भएर चाहिँ हामीले देशैभरको झाँक्रीहरूलाई बोलाएको। यहाँ तपाईँको पुरानो पुरानो गुरुहरू पनि हुनुहुन्छ, पुरानो पुरानो झाँक्रीहरू पनि हुनुहुन्छ। उहाँहरूले चाहिँ एउटा शिव भगवान्लाई चाहिँ तपाईँको ज्ञान, शक्ति, ऊर्जा माग्ने हो झाँक्रीहरूले खास गरी।
ठिक छ गुरु, हजुरसँग अलिकति कुरा गऱ्यौँ। हामी पुरानो पुरानो गुरुहरूसँगै हामी कुरा गर्नेछौँ। हजुर, हामी फेरि जुड्नेछौँ।
हस् हस् हस्, धन्यवाद।
धन्यवाद।
शिवरात्रि पर्व चाड वर्ष दिनमा एक दिन आउने र हामी सबै धामी झाँक्री तान्त्रिक मिलेर चाहिँ हामी पशुपति भण्डारेश्वर महादेवको दर्शन गरेर त्यहाँ होममा गरेर सबै चेला चेलीलाई शक्ति र वरदान र सम्पूर्णका कुल पितृ 33 कोटी देवी देवसँग शक्ति मागेर हाम्रा चेला चेलीलाई चाहिँ हामी कुनै धामी झाँक्रीबाट अनि कुनै पीडितबाट र कुनैले चाहिँ उपचार नपाएकालाई उपचार गर्न सक्ने शक्ति प्रदान गर्नलाई र ध्यान तपस्या त्याग र साधनाको लागि चाहिँ हामी भण्डारेश्वर जाँदैछौँ।
हजुर
र जति आएका चेलाचेली लगभग लगभग गुरुले अघि नै भनिसक्नुभयो, हामीसँग त्यति चेलाचेली छन् र हामी त्यहाँबाट पशुपतिबाट दर्शन गरेर आएर सम्पूर्णका कुल पितृ 33 कोटी देवी देवलाई चाहिँ हामीलाई रक्षा गरिदेऊ है भनेर हामी मागेर आउनेछौँ र सम्पूर्ण देशभरिका धामी झाँक्री तान्त्रिकलाई सबैलाई शक्ति मिलोस् भनेर हामी वरदान माग्नकै लागि जाँदैछौँ।
हजुर, हस्, धन्यवाद गुरु। अलिकति कुरा गरौँ न गुरु, पछाडि पनि एकजना गुरु हुनुहुन्छ। गुरु नमस्कार है।
नमस्कार हजुर।
अनि आज ढ्याङ्ग्रो साङ्ग्रो लाउनु भएको छ, माला साल लाउनु भएको छ, यो खास के हो यो?
आज चाहिँ हामीले जति पनि हाम्रो नेपाल झाक्रि सङ्घबाट चाहिँ आज हामी चाहिँ हाम्रो के अरे पशुपति भण्डारेश्वरमा अब हामी जाने कार्यक्रम छ।
हजुर
र जति पनि हामीले उतारेकाहरू माता झाँक्रीहरूलाई है, नयाँहरूलाई अब शिव बाबाको शक्ति मिलोस् है, जति पनि मान्छेहरू दुख बिमार भएर आएकाहरूलाई चाहिँ उपचार गर्नको लागि शक्ति प्रदान होस् भनेर चाहिँ हामीले शिव बाबासँग चाहिँ हामी चाहिँ शक्ति माग्नको लागि चाहिँ हामी आज भण्डारेश्वर हामी जाँदैछौँ नेपाल झाक्रि सङ्घबाट। र जति पनि विकृति फैलाउने धामी झाँक्रीहरू जस्तो चाहिँ नहौँ, हामीहरू चाहिँ शक्तिशाली भएर चाहिँ हामीहरूले चाहिँ नेपाल झाक्रि सङ्घको नाम राख्न सकौँ भनेर चाहिँ आज हामी चाहिँ हजारौँको सङ्ख्यामा आज हामी चाहिँ पशुपतितिर हामी जाँदैछौँ। र आजको हाम्रो चाहिँ ठुलो कार्यक्रम छ। र हामी चाहिँ जति पनि हाम्रा माताहरू हुन्छन्, हाम्रा चाहिँ भनौँ चेला चेलीहरू भए है, उहाँहरूको लागि चाहिँ शक्ति प्रदान मिलोस्, भगवान्ले साथ दिउन् है, अरूले जस्तो ठग्ने काम चाहिँ नहोस्, राम्रो होस् भनेर चाहिँ आँखा खुलाउनको लागि चाहिँ हामीले चाहिँ आफ्नो माताहरू झाँक्रीहरू हामी लिएर हामी पशुपतितिर चाहिँ हामी जाँदैछौँ।
हस्, धन्यवाद गुरु। सानो कुरा सोध्न चाहेँ, यहाँ झाँक्रीहरूबाट चाहिँ अलिकति ठगिने कार्यक्रम पनि भइरहेछ भन्ने गुरुले भन्नुभयो, खास के हो यस्तो कुरा? यस्तोहरूलाई चाहिँ के भन्नुहुन्छ हजुरले?
यसकै लागि त हामी नेपाल झाक्रि सङ्घले तपाईँको अनुगमन समितिहरू तयार गरिसकेको छौँ होइन। अब यही चिजमा पनि हामीले सिस्टमबाट अगाडि बढ्नुपर्ने हुन्छ। कुनै बेलामा धामी झाँक्री माताहरूले ठगेको भयो भने, कुनै बेलामा त्यो प्रुफ प्रमाणहरू भेट्यो भने नेपाल झाक्रि सङ्घले चाहिँ त्यसको लागि चाहिँ एक नम्बरमा एक्सन लिएर चाहिँ त्यस्तो ठगी झाँक्रीले चाहिँ कारवाही हुनुपर्छ भनेर सरकारको ढोकामा गएर हामी ढोका ढकढकाउँछौँ। र सरकारको ढोकामा गएर चाहिँ ढोका ढकढकाउँदा चाहिँ सरकारले ढोका खोल्नु पर्यो, त्यस्तो ठगी झाँक्रीलाई कारवाही गर्नु पर्यो। ढोका ढकढकाउँदाखेरि सरकार ढोका खोल्दैन, सुतेरै बस्छ भने चाहिँ हाम्रो युवा शक्तिहरूले समातेर कानुनको ढोकासम्म ल्याएर उभ्याउने काम चाहिँ हाम्रो अनुगमन समितिले गर्छ।
सरकारको ढोका भन्नुभयो, कहाँ कहाँ पुग्नुभयो तपाईँ?
यस्तो छ, हामीले कुनै झाँक्रीहरूले चाहिँ तपाईँ कारवाही गर्यो भने न्यायालय हुन्छ नि, एउटा पुलिस प्रशासन, तपाईँको सरकारको जिल्ला अदालत होइन, गृह मन्त्रालय, त्यस्तो ठाउँसम्म गएर चाहिँ हामी यस्तो यस्तो झाँक्रीहरूले चाहिँ गलत गरिरहेछ, यस्तो झाँक्रीहरू यस्तो व्यक्तिहरूलाई कारवाही हुनुपर्छ भनेर हामी सरकारलाई घचघचाइरहनेछौँ।
गृह
र सरकारलाई घचघचाइरहँदाखेरि पनि सरकारले सुन्दैन, सुतेर बस्छ भने चाहिँ त्यस्तो व्यक्तिहरूलाई चाहिँ अनुगमन समितिले कहाँ बसेको छ त्यो पर्याप्त झ्याप समातेर कानुनको ढोकामा लगेर ठगी गर्ने व्यक्ति चाहिँ उहाँ हो, प्रमाण प्रुफहरू यो छ, यसलाई कारवाही हुनु भनेर हामी आफै लगेर बुझाउँछौँ।
मन्त्रालयलाई खबर गर्नुभयो, बुझाउनु भयो वक्तव्यहरू?
हामीले तपाईँको अनुगमन समितिको चाहिँ हामीले अब देशैभरको झाँक्रीहरूलाई गर्ने भनेर हामीले गृह मन्त्रालय गएर बुझाएको छौँ।
तपाईँको सिंहदरबारमा गएर चाहिँ तपाईँको हामीले सांस्कृतिक पर्यटक मन्त्रालय गएर बुझाएको छौँ र सिडिओमा गएर बुझाएको छौँ। हामीलाई नेपालको हरेक निकायमा बुझाउनु पर्ने निकायमा चाहिँ नेपाल झाक्रि सङ्घले कागजपत्रहरू बुझाइसकेको छौँ। अब तपाईँको नेपालमा राम्रो काम गर्ने धामी झाँक्रीलाई सम्मान गर्नुपर्छ। हाम्रो झाँक्री सङ्घमा सदस्य नै हुनुपर्छ भन्ने छैन। तपाईँको नेपालमा जुनै कुनामा भएको झाँक्रीले राम्रो काम गरेको छ भने त्यो ठाउँमा गएर झाँक्री सङ्घले सम्मान गर्छौँ, त्यो ठाउँमा गएर चाहिँ सम्मान प्रमाणपत्र दिन्छौँ। तर कोही कसैले गलत गरेको छ भने चाहिँ चाहे झाँक्री सङ्घको सदस्य होस्, चाहे बाहिरको झाँक्री होस्, चाहे जुनै सङ्घ संस्थाको होस्,
गुरु गलत भन्नाले कस्तो? अन्डा नक्कली अन्डा अनि हड्डीहरू घुमाउने होइन, बनझाँक्रीको हड्डी हो भनेर यो देखाउने, यस्तो के हो खास चाहिँ यो?
त्यो अन्डा उडाउने हड्डी घुमाउने त हामीले तपाईँको हरेक सरकारको निकायसम्म हामीले लेटरहरू पनि बुझाइसकेको छौँ, यस्तो व्यक्ति झाँक्रीलाई कारवाही हुनुपर्छ भनेर। तर बुझाउँदाखेरि त्यो आश्रम पहिला चाहिँ हामीले शक्तिले गरेको हो, हामी देखाउँछौँ गुरु भन्थ्यो, तर पछि चाहिँ ल हामी आउँछौँ नि त भन्दाखेरि त्यो आश्रम छोडेर काठमाडौँ छोडेर भागेको, कोही पोखरा पुगेको छ, कोही तपाईँको काठमाडौँ बाहिर पुगेको छ, भागेको छ। तर हामी के भन्छौँ भने गलत चिजलाई गलत हो, सही चिजलाई सही हो। त्यसैले गर्दा अन्डा उडाउने, हड्डी घुमाउने झाँक्रीहरूलाई म के भन्छु भने यदि तपाईँले सही सत्य नै उडाउने, सही सत्य नै गर्ने हो भने यस्तै गरेर हामी पत्रकार साथीहरू ल्याउँछौँ, हामी तपाईँको चाहिँ हामी झाँक्री सङ्घ स्वयं आउँछौँ, सरकारको निकायको मेन व्यक्तिहरू आउँछौँ, तपाईँहरूले देखाउनुहोस्, हामी झाँक्री सङ्घले चाहिँ तपाईँलाई सम्मान प्रमाणपत्र दिन्छौँ र राम्रो गरेको छ भने यस्तोलाई चाहिँ संरक्षण गर्नुपर्छ, हामी संरक्षण गर्छौँ। होइन भने चाहिँ गलत गरेर चाहिँ भ्रम देखाएर चाहिँ
कारबाहीमा परेको छ कि छैन? कस्तो कस्तो झाँक्रीहरू कारबाहीमा परेको देशैभरिको एक दुईजना भन्नुहोस् न।
तपाईँको झाँक्री सङ्घले कारबाही गरेको सर्वस्टै छ त। नेपाल झाक्रि सङ्घको युट्युब च्यानलमा गएर हेर्न सकिन्छ, सामाजिक सञ्जालमा गएर हेर्न सकिन्छ। कतिपय झाँक्रीहरूलाई हामीले भट्टाभट कारबाही गरेर फालेको छौँ, सर्वस्टै छ त। हामीले भनिरहनु पर्दैन। हामीले चाहिँ झाँक्री सङ्घको नीति नियममा नबसिकन काम गर्नेहरूलाई चाहिँ हामीले भट्टाभट कारबाही गरेर फालिसकेको छ।
भनेपछि भाइरल झाँक्री गुरुहरूलाई सदस्यबाट निकालेको पनि अवस्था छ यहाँ,
तपाईँको हामीले मुखले मैले मुखले बोलिरहनु परेन, तपाईँले सामाजिक सञ्जालमा गएर हेर्नुहोस्।
त्यस्तो नमुनाहरू छन्।
सामाजिक सञ्जालमा हामीले राम्रो गर्नेलाई अँगालेर राखेको छौँ। तपाईँको किन भन्दै झाँक्री सङ्घमा यसरी दसौँ हजारौँ झाँक्रीहरू किन चाहिँ एक ठाउँमा भेला हुनु पर्यो भन्दाखेरि, झाँक्री सङ्घमा दसौँ हजारौँ झाँक्रीहरू किन भेला हुन्छ भन्दाखेरि राम्रो काम गर्ने धामी झाँक्रीलाई यो ठाउँमा स्थान छ, तपाईँको गलत गर्नेलाई स्थान छैन। त्यसैले गर्दामा कसैले गलत गर्छ भने त्यस्तोलाई हटाउँछौँ हामी।
गुरुको अगाडि एकजना चेलीलाई म सोध्छु। चेली नमस्कार है, गुरुले गरेको काम कर्तव्य हजुरलाई कस्तो लाग्छ हजुरलाई?
नमस्कार। मलाई हाम्रो गुरुले गरेको काम कर्तव्य धेरै राम्रो लाग्छ। आज उहाँले 77 जिल्लाको गुरु झाँक्री माताहरू बम्बोहरूलाई एकजुट बनाउनु भएको छ र नजानेको ज्ञानहरू सिकाउँदै अगाडि बढाउँदै सत्य के हो, तन्त्र मन्त्र ज्ञान के हो उहाँले सिकाउँदै एकजुट हौँ, सत्यलाई सत्य नै भनेर अगाडि बढौँ, झुटो ज्ञान नसिकाउँ भनेर उहाँले एकजुट भएर हामी सबैलाई देश विदेशमा छरिएका झाँक्रीहरूलाई पनि आज ज्ञान सिकाउँदै अगाडि बढाउनु भएको छ र म विशेष उहाँ गुरुलाई धन्यवाद दिन चाहन्छु। अर्को कुरा, अहिले सङ्घ संस्थाहरू धेरै हुनुहुन्छ, धामी झाँक्री पनि धेरै हुनुहुन्छ, सबैले सत्य काम गर्नुभएको छ भनेर नि मलाई लाग्दैन र सबैले नराम्रो गर्नुभएको छ नि लाग्दैन। गुरुले राम्रो काम गर्ने झाँक्रीहरूलाई सम्मान दिँदै, कार्ड वितरण गर्दै, एकजुट बनाउँदै सम्मान गरेर आज यहाँसम्म ल्याइपुर्याउनु भएको छ। र विशेष गरेर आज शिवरात्रिको पर्वमा गुरुले एकजुट गराउनु भएको छ 77 जिल्लाको झाँक्रीहरूलाई र ज्ञान सिकाउँदै नयाँ चेलाचेलीलाई पनि ज्ञान सिकाउँदै अगाडि बढ्दै ज्ञान सत्य के हो भन्दै सिकाउँदै आज यहाँसम्म ल्याइपुर्याउनु भएको छ। र हामी पनि एकजुट भएको छौँ भण्डारेश्वर महादेवको दर्शन गर्नको लागि। गुरुले सत्य झाँक्री माताहरूलाई सम्मान गरेर यहाँसम्म ल्याइपुर्याउनुमा विशेष ठुलो हाम्रो चेत बहादुर अध्यक्षज्यूलाई धेरै धन्यवाद दिन चाहन्छु म। र हाम्रो आज विज्ञ गुरुहरू 77 जिल्लाबाट एक ठाउँ हुनुभएको छ, यो पनि खुसी लागेको छ।
हस्, धन्यवाद। बहिनीलाई सोधेँ अलिकति है, चेतबहादुर गुरुलाई कसरी हेर्नुहुन्छ हजुरले?
मेरो गुरुलाई चाहिँ मैले भगवान सरी नै मान्छु, किनकि म पहिला धेरै दुःख पाएर नै म गुरुको शरणमा आएपछि म यतिको पुगेको हुँ। मेरो गुरुले गरेको काम र त्यागलाई चाहिँ धेरै मान्छु।
गुरुले चाहिँ अब जस्तै काम्ने छोप्ने बौलाएर हिँड्ने चेला चेलीहरूलाई, धेरै दुःख पाउने चेलाहरूलाई चाहिँ उद्धार गरेर बाटो देखाउनु भएको छ। सही बाटो सत्य बाटो के हो भनेर सत्य बाटोमा हिँडाउनु भएको छ। जुन गलत बाटोमा हिँड्छ, गलत बाटोमा हिँड्नेलाई चाहिँ उहाँहरूलाई निकालेर पनि फाल्नु भएको छ। धेरै हाम्रो गुरु सत्यको गुरु हो, सत्य बाटो देखाउनुहुन्छ, असत्य काम कहिले पनि गर्नुहुन्न।
तपाईँले के कुरा चित्त बुझ्यो गुरुको चाहिँ खास कुरा? तपाईँ के बिरामी हुनुहुन्थ्यो, कसरी आइपुग्नुभयो यहाँ?
म चाहिँ किनभने 13 वर्षको उमेरदेखि नै म काम्ने छोप्ने थिएँ। पहिला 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 त गाउँघरमा काम्ने छोप्ने केटी मान्छे काम्ने छोप्ने भयो भने अब नराम्रो दृष्टिकोणले हेर्थ्यो, बोक्सी भन्थ्यो, नराम्रो ज्ञान सिकेको भन्थ्यो। धेरै वर्षसम्म धेरै ठाउँमा भौतारिसकेपछि 18 वर्ष पुरा भएर 19 वर्ष हुँदाखेरि चाहिँ मैले गुरुलाई भेटेँ। गुरुको थानमा आइसकेपछि गुरुले नराम्रो चिजहरू अब नराम्रोहरूलाई फालेर राम्रो देवी देवता उतारिदिनु भयो। त्यसपछि म यतिको भएर हिँडेको छु।
हस्, धन्यवाद। गुरुलाई सानो कुरा सोधिहालेँ, गुरु हजुरको यो एकता किन हुन सकेन?
धागो सम्म।
नेपाल अधिराज्यभरको झाँक्रीहरू अझै एकता गर्न के गर्नु पर्ला?
यस्तो छ, हामीले लगभग नेपालको सबै जिल्लाको झाँक्रीहरू एकता गरिसकेको छौँ होइन। र यस्तै गरी हामीले नेपालको सबै जिल्ला जिल्लामा चाहिँ झाँक्री सङ्घको शाखाहरू पनि विस्तार गरिसकेको छौँ। र नेपालको सबै जिल्लामा चाहिँ अहिले जिल्ला जिल्लामा चाहिँ गुम्बा मन्दिर झाँक्री सङ्घको नेतृत्वमा बनाएर अगाडि बढिरहेको छौँ होइन। अवश्य पनि चाहिँ अझै पनि चाहिँ भन्छौँ कि हामी देशभरको झाँक्रीहरू नेपाल झाँक्री सङ्घमा जोड्नुहोस्। कुनै झाँक्रीहरूले गलत गरेको छ भने त्यो गलत कामलाई छोडेर अब हाम्रो धामी झाँक्रीको संस्कार संस्कृतिलाई जगेर्ना गर्नको लागि आउनुहोस्, झाँक्री सङ्घमा जोड्नुहोस् भन्छु। र यसै गरी नेपालमा चाहिँ हाम्रो झाँक्री सङ्घ, नेपाल झाक्रि सङ्घ भनेको के हो त? नेपाल झाक्रि सङ्घ भनेको एउटा सङ्घको मात्रै सीमित होइन। हामीले प्रमाणपत्र पाएर ढ्याङ्ग्रो ठोक्नु, बिरामी फुक्नु मात्रै सीमित होइन। हाम्रो झाँक्री सङ्घको उद्देश्य भनेको चाहिँ नेपालको सबै जिल्लामा झाँक्रीको चाहिँ गुम्बा बनाउने, मन्दिर बनाउने, झाँक्रीको ढोल ढ्याङ्ग्रो जामा पखरी लगाएको चाहिँ तपाईँको मूर्तिहरू बनाउने। भोलिको दिनमा भावी हामी भोलि मरेर जाँदाखेरि पनि हाम्रो छोरा नाति पनातिले पनि ए झाँक्रीको यस्तो मन्दिर छ है, झाँक्रीको यस्तो मूर्ति छ है, झाँक्रीको यस्तो गुम्बा छ है भन्ने खालको बनाउनुले चाहिँ सबै जिल्लामा मन्दिर बनाउने, सबै जिल्लामा गुम्बा बनाउने, सबै जिल्लाको झाँक्री एक गराउने। एक गराइसकेपछि नेपाल सरकारलाई ढोका ढकढकाउने कि नेपालमा हाम्रो धामी झाँक्रीको संस्कार संस्कृतिको लागि पनि, मन्दिरको लागि, गुम्बाको लागि हामीलाई पनि विकास चाहियो र काठमाडौँ क्षेत्रमै सार्वजनिक जग्गा चाहियो। हो यस्तै हाम्रो बौद्ध धर्मको भए बौद्धनाथ छ, स्वयम्भूनाथ छ, हाम्रो हिन्दू धर्मको भए पशुपतिनाथ छ। हाम्रो झाँक्रीको काठमाडौँमा कुनै ठाउँमा चाहिँ मन्दिर छ छैन। झाँक्रीको पनि काठमाडौँमा सार्वजनिक जग्गा भेटेर झाँक्रीको पहिलाको वन झाँक्री कस्तो थियो त, सुन झाँक्री कस्तो थियो त, हो त्यस्तो खालको मूर्ति ढोल ढाङ्ग्रो जामा पोखरी बनाएको चाहिँ काठमाडौँमा नै बनाउने खालको चाहिँ हाम्रो त्यो खालको भिजन हो। काठमाडौँमा बनाउनु भनेको सबै जिल्लाको झाँक्रीहरूलाई चाहिँ एउटा समेटिन्छ र जिल्ला जिल्लामा पनि बनाउँछौँ हामी झाँक्री सङ्घ। जति जिल्लामा झाँक्रीहरू हुनुहुन्छ हामीलाई सम्झिनुहोस्, झाँक्री सङ्घमा आउनुहोस्। यदि तपाईँहरूको जिल्ला जिल्लामा मूर्ति बनाउनु छ, गुम्बो बनाउनु छ भने झाँक्री सङ्घसँग जोड्नुहोस्। हामी तपाईँको स्थानीय सरकारसँग गएर तपाईँको वडादेखि पालिकादेखि नगरसम्म गएर चाहिँ यो ठाउँमा मूर्ति बन्नुपर्छ भनेर हामी पहल गर्छौँ भन्न चाहन्छौँ।
हुन्छ गुरु, अब लास्टमा यो दर्शक सम्पूर्ण झाँक्री चेलाहरूलाई के भन्नुहुन्छ हजुर?
अहिले जति नै हाम्रो महाशिवरात्रि चाहिँ अब तपाईँको भगवान्को चाहिँ दर्शन गर्नको लागि जति नै सबै जिल्लाको झाँक्री आउनु भएको छ, तपाईँहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। तपाईँ मेरो मात्रै योगदानले यत्रो झाँक्रीको विकास भएको होइन, देशभरको सबै जिल्लाको झाँक्रीहरूको योगदान छ। तपाईँहरूले नै यसै गरेर साथ सपोर्ट दिएको भएर हामी यहाँसम्म पुग्न सफल भएको छ। देशैभरको झाँक्रीहरूलाई मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद गुरु। आगामी प्रोग्रामहरू सफल रहोस्, शुभकामना छ हजुरको।
ल हामी अब।
हस् दर्शकवृन्द, आज कार्यक्रम अझै म रोचक देखाउने प्रयास गरेका छौँ। आज हामी यहाँबाट निस्केर हामी पशुपति भण्डारेश्वर महादेवको हामी दर्शन गर्नेछौँ। त्यहाँ पनि होम गर्ने कुराहरू पनि हामी देखाउनेछौँ। आउनुहोस्, मसँगै जोडिनुहोला।